नमस्कार, म अर्जुन ज्ञवाली। हुन त यो विषय मैले धेरै पटक लेखिसकेको पनि विषय हो। धेरै आर्टिकलहरूमा पनि मैले लेखेको जनमत सङ्ग्रहको विषयमा, विशेष त 62-63 पछि जब राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेर मुलुकमा इन्डो पश्चिमा रणनीतिमा सेनाले गणतन्त्र ल्यायो, त्यसपछि जनमत सङ्ग्रहको एजेन्डा एक वा अर्को प्रकारले बेला बेलामा अब यो बागलुङ्गे नेता चित्रबहादुर केसीको शब्दमा बिरालोलाई खास्टो ओढाइदिए पनि म्याउ गर्छ भने जस्तै यो जतिसुकै खास्टो ओढाए पनि जनमत सङ्ग्रहको एजेन्डामा मैले चित्रबहादुरजीको म वैचारिक रूपमा असहमति भए पनि मैले उहाँको यो शब्द सापटी लिएँ। यो जनमत सङ्ग्रहको विषयमा विभिन्न पात्रहरू म्याउ गरिरहेका छन्। जस्तो अहिले पछिल्लो पटक राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता ज्ञानेन्द्र शाहीले जनमत सङ्ग्रहको उहाँले एजेन्डा अगाडि सार्नुभयो। यो वास्तविक जनमत सङ्ग्रह के हो? मैले यस विषयमा अब यो विषय के भन्दा निदाएकोलाई तपाईँले उठाउन सक्नुहुन्छ, तर बहाना गरेकोलाई उठाउन सक्नुहुन्न। त्यसैले मैले यो भिडियो मार्फत जनमत सङ्ग्रहको एजेन्डा बाहिर देख्दा प्रजातान्त्रिक जस्तो देखिए पनि यो जनमत सङ्ग्रहको एजेन्डाभित्रको कुटिलता नेपालको सन्दर्भमा कसरी आइरहेको छ, मैले यो विषयमा यो निदाएकालाई उठाउनका निमित्त मैले यो विषयमा प्रवेश गर्नु नै पर्ने भयो। यो विषयमा किन प्रवेश गर्नु पर्ने भयो भन्दाखेरि यो धेरै पटक मैले लेखेँ, सम्भवतः मैले यो कतिपय अन्तर्वार्ताका क्रममा म बोलेँ पनि होइन, तर यसलाई अहिले छुट्टै बनाउनु पर्ने किन आयो भन्दा यो पटक पटक उठाइराखियो। यो कस्ता अब यो के भन्दा निदाएको बहाना गरेकोले त पटक पटक उठाइरहन्छ र मैले यो निदाएकालाई उठाउनु जस्तो जनमत सङ्ग्रहको एजेन्डा तपाईँले देख्दा प्रजातान्त्रिक जस्तो देखिन्छ होइन, बाहिर देख्दा। अब के भन्छ जनमत सङ्ग्रह मार्फत फैसला गर्ने, जस्तो राजतन्त्रको विषयमा जनमत सङ्ग्रह अथवा हिन्दू राष्ट्रको विषयमा सङ्घीयताको विषयमा जनमत सङ्ग्रह बाहिर देख्दा त एकदम प्रजातान्त्रिक जस्तो देखियो, तर यसले ल्याउने दीर्घकालीन परिणाम के हुन्छ होइन, त्यतातर्फ कसैको पनि ध्यान गएको देखिँदैन। 46 सालमा एउटा प्रायोजित आन्दोलन भयो। अब अहिले त युएसएडको लगानी नै 46 सालको आन्दोलनमा रहेछ, सबै डकुमेन्टसहित बाहिर आयो। त्यो आन्दोलन भइसकेपछि राजाले बहुदलीय व्यवस्था दिइसकेपछि 47को संविधान निर्माणको क्रम थियो। निर्माणको क्रममा त्यति बेलाको सर्वोच्च अदालतको प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो र त्यो संविधान निर्माण गर्ने क्रममा विश्वनाथ उपाध्याय पनि सहभागी हुनुहुन्थ्यो र राजाको तर्फबाट डाक्टर केशरजङ रायमाझी सहभागी हुनुहुन्थ्यो। र अमेरिकनहरूले अथवा युरोपियन हरूले 47 सालकै संविधानमा धर्ममा जन्म सङ्ग्रह राख्न खोजे। यो स्वयं विश्वनाथ उपाध्यायजी जीवन्त छँदै र केशरजङ रायमाझीले जीवन्त छँदै अन्नपूर्ण पोस्टमा एउटा लामो आलेख लेख्नु भएको छ। यसमा कहीँ पनि खण्डन गर्ने हैसियत विश्वनाथजीले राख्नु भएन, किन भन्दा अब भएको घटना हो, त्यसमा त खण्डन गर्ने कुरा रहेन। उहाँले 47को संविधानमा जन्मसङ्ग्रह राख्न खोज्नुभएछ। जन्मसङ्ग्रह राख्न उहाँले यही हिन्दू राष्ट्र र राजतन्त्रको जन्मसङ्ग्रह राख्न खोजिसकेपछि केशरजङ रायमाझीले त्यसमा आपत्ति जनाउनु भयो। होइन, केशरजङ रायमाझीले त्यसमा आपत्ति जनाइसकेपछि अब त्यति बेला प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, अन्तरिम सरकारको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। त्यो अन्तरिम सरकारभित्र राजाको तर्फबाट रायमाझी हुनुहुन्थ्यो र संविधान निर्माणमा संविधान सुझाव आयोगमा पनि उहाँहरू हुनुहुन्थ्यो। भइसकेपछि उहाँहरूबीच केशरजङ रायमाझीले जन्मसङ्ग्रहको एजेन्डा हिन्दू राष्ट्र राजतन्त्रको हुँदैन, होइन, यो विषयमा मेरो आपत्ति छ, यो कुनै पनि हालतमा स्वीकार्य छैन भनेपछि विश्वनाथ उपाध्याय र केशरजङ रायमाझीको बिचमा झगडा भयो। झगडा भइसकेपछि बोलचाल बन्द भयो र बोलचाल बन्द भइसकेपछि एक दिन कृष्णप्रसाद भट्टराईले ल केशरजङ रायमाझीलाई भन्नुहुन्छ, ल डाक्टर साहब म तपाईँको कुरासँग सहमत छु, जनमत सङ्ग्रहको एजेन्डा राख्न चाहिँ मैले दिन्न, तर संविधान हामीले छिटो जारी गर्नुपर्छ, अन्यथा विदेशीहरू खेल्छन्। त्यसले गर्दाखेरि मैले एउटा कफी खाने बहानामा संविधान निर्माण र संविधान सुझाव आयोगभित्र रहेका सबै सदस्यहरूलाई बोलाउँछु, तपाईँ पनि आउनुहोस् र बोलचाल चाहिँ फुकाउनु पर्यो भनेपछि त्यसरी बोलचाल फुकाइयो र त्यो जनमतसंग्रहको एजेन्डा प्रवेश गर्न दिनु भएन। किनभने जनमतसंग्रहको एजेन्डा 47 सालमा राखेको भए जस्तो विदेशीले पैसा खनाउने अनि राजतन्त्र हिन्दू राष्ट्रको जनमतसंग्रह, यहाँ तपाईँको खरबौँ पैसा तपाईँको चाहिँ खनाइदिइसकेपछि तपाईँको जनमतसंग्रहले काम गर्छ, देख्दा त जनमत जस्तो देखिन्छ। जस्तो तपाईँ संविधान सभा नै भन्नुहोस् न, संविधान सभा नै भन्नुहोस्, कति पैसा खनाइयो। अहिले त देखिहाल्नु भएको छ नि, युएसएडको अनुदान रोकिँदाखेरि कति यो मिसनको लागि खनाइएको रहेछ भन्ने कुरा। त्यो जनमतसंग्रहको मुद्दा त्यसरी किनारा लगाइयो र 47 सालमा त्यो प्रवेश गर्न दिएन। अब 62-63 पछि पहिला राजासँग बार्गेनिङ गरियो। अब राजाले बेबी किङ अमेरिकन योजना, अब बेबी किङ भनेको के भन्दा सेनाको डिप स्टेटमा पुर्याउने हो। लामो कुरा त अरू पनि केही, अरू कुरा त केही पनि होइन। अमेरिकनहरूले सेनाको डिप स्टेट घेरामा पावर पुर्याउनका निमित्त बेबी किङको एजेन्डा अगाडि सारेका थिए। राजाले त्यसलाई अस्वीकार गरेपछि त्यसपछि इन्डियनहरूले सांस्कृतिक राजाको प्रस्ताव अगाडि राखे, त्यसलाई अस्वीकार गर्दैन। गरिसकेपछि गणतन्त्र मैले ल्याएँ भनेर आत्मकथामा लेख्ने रुक्माङ्गद कटवालले, किनभने अब अहिले कटवालजी जे बोले पनि लिखितम त उहाँको पुस्तक त आइसकेको छ होइन, पुस्तकमा त उहाँले गणतन्त्र मैले ल्याएको भन्नुभएको छ है। दरबारले कस्ता मान्छे पालेर चाहिँ तपाईँले आफै बुझ्नुहुन्छ। त्यो गरिसकेपछि सङ्घीयता, गणतन्त्र र हिन्दू राष्ट्र, सङ्घीयता र राजतन्त्रको जनमतसंग्रहको एजेन्डा संविधान सभामा रुक्माङ्गद कटवालले पेश गरे पहिलो संविधान सभामा। अब अहिले त राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले त्यो एजेन्डामा राखेको छैन भन्ने मैले उहाँको घोषणापत्र त पढेको छैन। त्यसपछि कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको तर्फबाट जनमत सङ्ग्रहको एजेन्डालाई तीव्रता रूपमा उठाउनु हो। कमलजीले हेर्नु होला, अब अहिले त तपाईँको पार्टीको दस्तावेजमा छ छैन म भन्न सक्दिनँ। त्यसपछि त्यसलाई जवाब दिएर डाक्टर केशरजङ रायमाझीले एउटा आर्टिकल नागरिकमा लेख्नुभयो, फरक धार एउटै केन्द्र होइन। जस्तो कमल थापा, मोहन विक्रम र बाबुराम प्रवृत्ति भनेको एउटै हो भनेर उहाँले लेख्नुभयो, यही जनमत सङ्ग्रहकै एजेन्डालाई प्रहार गरेर होइन। त्यो निकै चर्चा परिचर्चा पनि भयो त्यो आलेखको त्यति बेला। तपाईँहरूलाई अहिले 68 सालमा प्रकाशित भएका नागरिक दैनिकका तपाईँले चाहिँ के भन्दा अङ्कहरू हेर्नुभयो भने फरक धार एउटै केन्द्र भन्ने त्यो आर्टिकल तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि त्यो यो जनमतसंग्रहको एजेन्डालाई बोकिराख्नुभयो कमलजीले होइन। यसलाई चाहिँ के भन्दा चर्चा परिचर्चामा उहाँले ल्याइराख्नुभयो। अब राष्ट्रिय प्रजातन्त्र पार्टी संसदको दोस्रो संविधान सभामा चौथो ठुलो दल पनि भयो अनि उहाँले चाहिँ जनमतसंग्रहको एजेन्डा छोड्नु भएन। तर अहिले चाहिँ के अब उहाँको छ छैन त्यो अहिले पछिल्लो चरणमा उहाँको हेर्नुपर्ने छ। अब जनमतसंग्रह तपाईँको के हो भने अर्को तपाईँले जस्तो सिक्किममा हेर्नु, सिक्किममा विधानसभा भयो सिक्किम विलयभन्दा पहिला सिक्किमको 32 सिटमा 31 सिट लेन्डुप दोर्जेको पार्टीले जित्यो होइन, जित्यो। लेन्डुप दोर्जेको पार्टीले जितिसकेपछि विधानसभा मार्फत सिक्किम भारतमा विलय गराउने प्रस्ताव घुमारू रूपमा ल्याए होइन। अब यो इतिहासको तथ्य घटना हो, यो कुनै व्याख्या विश्लेषण होइन। ल्याइसकेपछि संविधान सभा मार्फत विलय गरे भारतमा, जस्तो नेपालमा संविधान सभा मार्फत राजा फाले होइन। अब सेनाले धोका दियो, सेनाले धोका दिएपछि राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभयो र संविधान सभा मार्फत नेपालमा गणतन्त्र घोषणा भयो, सिक्किम भारतमा विलय गराउने घोषणा भयो। त्यसपछि सन् 1974 अप्रेल 14मा होइन, 14मा, किनभने त्यो संविधान सभाले विलय गरेको त अनुमोदन त भएको छैन। जस्तो नेपालमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता जनताबाट अनुमोदन भएको छैन, यो कुरा बुझिराख्नुहोस् है। त्यो जनताबाट अनुमोदन गराउनका निमित्त जनमतसंग्रहको एजेन्डा यहाँ उठाइराखिएको छ। देख्दा प्रजातान्त्रिक जस्तो छ, अब देख्दाखेरि त कस्तो छ भन्दा राजा हिन्दू राष्ट्र राजतन्त्रको जनमतसंग्रह, ओहो यो त के भन्दा राजाको जनमत बढाएको छ, जनमतसंग्रह गरेपछि आउँछ यस्तो खालको बाहिर छ। तर यसभित्रको मकसद के हो, उद्देश्य के हो होइन, कुन उद्देश्यले जनमतसंग्रह उठाइएको छ, त्यसले लैजान कहाँ खोजेको छ। जस्तो सिक्किममा विधानसभा भयो, विधानसभा मार्फत सिक्किम भारतमा विलय गरियो। अब त्यो के भन्दा जनताबाट त अनुमोदन भएको छैन। तपाईँले आरके यादवको मिसन र भन्ने पुस्तक पछिल्लो हेर्नुभयो भने यो कतिले पढ्नु भएको छ, त्यो नेपाली अनुवादमा पनि आएको छ, त्यो मञ्जरी प्रकाशनले निकालेको छ। आरके यादवले त्यहाँ एउटा कुरा उल्लेख गरेका छन्, त्यो जनमत सङ्ग्रहको एजेन्डा भारतको अमेरिकी राजदूतले सुझाएका रहेछन् इन्दिरा गान्धीलाई, होइन, तपाईँहरूले जनमत सङ्ग्रह मार्फत अनुमोदन गराएर त्यसलाई वैधानिकता दिनुहोस् भनेर सुझाउने अमेरिकन राजदूत रहेछन्। यो आरके यादवको मिसन र भन्ने पुस्तकमा छ। अब यो मण्डलीहरूले त पढ्दैनन्, किनभने मलाई राजेश्वर देवकोटाले भन्नुभएको थियो, यो मैले उदाहरण एउटा घोषणापत्र लेखेँ 48 सालमा राप्रपाको, 5000 कपी छापेको सबै सकियो, बजारमा छैन, कसले पढेछ भन्दा त जम्मै कम्युनिस्टले पढेछन्, हाम्रो त एउटाले पनि पढेको छैन। हेर्नुहोस्, अब कम्युनिस्टले पढ्छ पढ्छ के भन्दा चाहिँ उल्टो कहीँ पनि नपुग्ने, पढ्न चाहिँ पढ्छ तर उल्टो कहीँ पनि नपुग्ने। अब हाम्रा मण्डलीले त गर्भमै पढेको, पढ्नै परेन। अब यो मण्डलीहरूले त यो त हेर्दैनन् नि। त्यो मिसन रमा हेर्नुहोस्, त्यो अमेरिकन राजदूतले सुझाएको रहेछ। त्यसपछि सन् 1974 अप्रेल 14 मा तपाईँले हेर्नुहोस्, यो सुनन्दा के दत्तरायको फुटाउ र हत्या भन्ने पनि हेर्न सक्नुहुन्छ। जनमत सङ्ग्रह गरियो सिक्किममा र त्यो जनमत सङ्ग्रहले सिक्किम भारतमा विलय गरेको अनुमोदन गर्यो। इतिहास हेर्नुहोस् है, सिक्किमलाई भारतमा विलय गरेको अनुमोदन गर्यो। त्यसैले अहिले जस्तो गोर्खाल्यान्ड आन्दोलनको स्वतन्त्रताको कुरा उठ्छ त्यहाँ, जस्तो खालिस्तान विद्रोहको कुरा उठ्छ, भारतका उत्तर पूर्वी राज्यहरूमा स्वतन्त्रताको कुराहरू उठ्छन्, चाहे त्यसमा पश्चिमाहरू खेलेका छन् त एउटा कुरा हो, तर कहिले पनि सिक्किम स्वतन्त्रताको कुरा उठ्दैन नि। कति ख्याल गर्नुभएको छ तपाईँले? सिक्किम त राज्य नै भारतले चाहिँ के भन्दा विलय गराएको, तर अहिलेसम्म स्वतन्त्रताको कुरा उठेको सुन्नुभएको छ? सुन्नुभएको छ? किन छैन भन्दाखेरि जनमत सङ्ग्रह मार्फत विलय गरे अनुमोदन गरिएको छ, होइन, संविधान सभाको निर्णयले। त्यसैले राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेर आएको गणतन्त्र, सेनाले ल्याएको नेपालको गणतन्त्र, होइन, अब यो अनुमोदन त भएको छैन। यहाँको सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता त अनुमोदन भएको छैन। अब त्यसलाई अनुमोदन गराउनुको निमित्त जनमत सङ्ग्रह चाहिएको छ, यो बुझिराख्नुहोस्, होइन। त्यसलाई अनुमोदन गराउनका निमित्त जनमत सङ्ग्रह चाहिएको छ। र अहिले राजा हिन्दू राष्ट्र या राजतन्त्रको जनमत सङ्ग्रह भनेर भन्नेहरू ठ्याक्कै त्यही हो। त्यसकारण राजाको आवरणमा जनमत सङ्ग्रह भन्नेहरू को हुन् भन्ने कुरा बुझ्न जरुरी छ। अब यो दुई पैसे, होइन, यो दुई पैसे मण्डलीहरूले त, मण्डलीहरूसँग त मैले अघि नै राजेश्वरजीको उदाहरण किन दिएँ भने अब मण्डलीको वैचारिक नेता त उहाँ नै हो नि त, होइन। राजेश्वर देवकोटा भनेको त एउटा वैचारिक नेता हो, होइन। उहाँले भन्नु हाम्रा मण्डलीहरू गर्भमा पढे, जन्मेपछि सबै राष्ट्रवादी जान्ने, उनीहरूलाई पढ्नु पनि परेन, बुझ्नु पनि परेन। यो जनमत सङ्ग्रहको मकसद यसरी आएको छ, होइन, यसरी आएको छ। यो मैले अघि नै भने संविधान सभामा कटवालले पेश गरे, त्यसपछि यसलाई कमल थापाले बोक्नुभयो। अब यसलाई पछि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि बोकेको छ। अब यो पछिल्लो चरणमा राजेन्द्र लिङ्गदेनजी त मैले बोले सुनेको छैन, तर पहिलो चरणमा त उहाँ पनि बोल्नुभएको थियो। तर रविन्द्र मिश्रले यसलाई पटक पटक जनमत सङ्ग्रहको एजेन्डा उठाउनुहुन्थ्यो र अहिले ज्ञानेन्द्र शाहीजी आइपुग्नु भएको छ यहाँ। र यो जनमत सङ्ग्रहको एजेन्डा अर्को को बोल्छ भने नेपाली कङ्ग्रेसभित्र शशाङ्क कोइराला, उनले पनि हिन्दू राष्ट्र, राजतन्त्र र सङ्घीयताको जनमत सङ्ग्रह त्यही एजेन्डा बोल्छन्। हेर्नुहोस्, यता यो जनमत सङ्ग्रहको एजेन्डा को बोल्छ भन्दा नेकपाका नेत्रविक्रम चन्द, उनले जनमत सङ्ग्रहलाई कसरी भन्छन् भन्दा वैज्ञानिक समाजवादी या होइन अनि अहिलेको लोकतान्त्रिक गणतन्त्र भनेर जनमत सङ्ग्रह गर्नुपर्छ भन्छन् उनले, होइन। किनभने त्यो काइते कुरा, जस्तो त्यो अहिलेको लोकतान्त्रिक गणतन्त्र र वैज्ञानिक समाजवादको जनमत सङ्ग्रह भनेको त काइते कुरा, मिसन त उनको के भन्दा त्यही जनमत सङ्ग्रहमा लैजाने हो। भने अर्को सीके राउतले के भन्छन् भने तपाईँहरूले याद गर्नुहोला, उनले मधेसमा जनमत सङ्ग्रह, होइन, सीके राउतले चाहिँ मधेसमा जनमत सङ्ग्रह भन्छन्। देख्दा तपाईँले एकदम विपरीत देख्नुहुन्छ। जस्तो नेत्रविक्रम चन्द नेकपा, होइन, उनी चाहिँ के भन्दा माओवादी हिंसाको प्रारम्भबाट आएको है। सायद त्यति बेला एकीकृत नेकपा माओवादी भन्ने थियो, अहिलेको माओवादी केन्द्र भन्ने थिएन, त्यति बेला ए नेकपा माओवादी भन्ने थियो। यसको सम्मेलन भयो हेटौँडामा। हेटौँडामा सम्मेलन हुँदा प्रचण्डले सीमामा जनमत सङ्ग्रह भनेर एजेन्डा ल्याए है। त्यसको प्रतिरोध नारायण काजी श्रेष्ठजीले गर्नुभयो। यो तपाईँले यो के एजेन्डा ल्याउनु भएको, यो एजेन्डा चाहिँ हुँदैन भनेर प्रतिरोध चाहिँ नारायण काजी श्रेष्ठजीले ल्याउनु भयो। यो तपाईँहरूले रेकर्डमा हेर्न सक्नुहुन्छ। अब देख्दा तपाईँ विपरीत छन्, जस्तो ज्ञानेन्द्र शाहीजी, रविन्द्र मिश्रजी संवैधानिक राजतन्त्र मान्ने, होइन, उहाँ राजा हिन्दू राष्ट्र राजतन्त्रको जनमत सङ्ग्रह भन्नुहुन्छ। जस्तो सीके राउत आफूलाई मधेस मुक्तिको नारा दिन्छन्, होइन, उनी अब मधेसमा जनमत सङ्ग्रह भन्छन्। हेर्नुहोस् है, देख्दा विपरीत जस्ता देखिन्छन्। अब तपाईँले यता हेर्नुहुन्छ भने, अब प्रचण्ड हेर्नुहुन्छ भने उनले सीमामा जनमत सङ्ग्रह भनेका छन्। तपाईँले हेर्नुहोस् है, यो फेरि प्रारम्भमा माधव नेपाल पनि जनमत सङ्ग्रहको एजेन्डा बोकेका छन् 62-63 पछि। यो अहिले त्यो उहाँको पुरानो अन्तर्वार्ताको भिडियोको क्लिप पनि केही समय पहिला निकै भाइरल चाहिँ बनाइएको थियो है। अब जनमत सङ्ग्रहको एजेन्डा जस्तो देख्दा तपाईँले एकदम विपरीत जस्ता देख्नुहुन्छ यिनीहरूलाई। अब जस्तो ज्ञानेन्द्र शाही र प्रचण्डजी त के भन्दा चाहिँ विपरीत ध्रुव हो नि। अहिले रविन्द्र मिश्र र प्रचण्डजीहरू त देख्दा त विपरीत ध्रुव हो। जस्तो विप्लवजी अथवा कमल थापाजीहरू त देख्दा त के भन्दा अब विपरीत ध्रुव जस्तो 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 रुकमाङ्गत कटवाल अथवा यो अहिलेका जनमत सङ्ग्रहको एजेन्डा उठाउने विप्लव लगायतको माओवादी पङ्क्ति हेर्दा त देख्दा त विपरीत जस्तो, तर एजेन्डा सबैको के छ भन्दा जनमत सङ्ग्रह छ होइन। सीके राउतले मधेसमा जनमत सङ्ग्रह भन्छन्, विप्लवले वैज्ञानिक समाजवाद र लोकतान्त्रिक गणतन्त्रको जनमत सङ्ग्रह भन्छन् होइन। जस्तो अब अहिले ज्ञानेन्द्र शाहीले राष्ट्रपति र राजतन्त्रको जनमत सङ्ग्रह भन्छन् होइन। अब उसले शशाङ्क कोइरालाले हिन्दू राष्ट्र, राजतन्त्र र सङ्घीयताको जनमत सङ्ग्रह भन्छ। यो जनमत सङ्ग्रहको एजेन्डा पश्चिमा मिसन अनुसार होइन, जस्तो अनुमोदन भएको छैन नि होइन। नेपालमा के भन्दा गणतन्त्र अनुमोदन भएको छैन, गणतन्त्र सङ्घीयता र धर्मनिरपेक्षता अनुमोदन भएको छैन। सदाको लागि अब राजतन्त्रको मुद्दा होइन र यहाँको हिन्दू राष्ट्रको मुद्दा, जसरी सिक्किम स्वतन्त्रताको मुद्दा सदाको लागि समाप्त गर्नका निमित्त सिक्किमको संविधान सभाले सिक्किमलाई भारतमा विलय गरेपछि 1974 अप्रेल 14 मा जनमत सङ्ग्रह गराइयो। ठिक त्यस्तै नेपालमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको एजेन्डालाई होइन, एजेन्डालाई संस्थागत गर्नका निमित्त र राजतन्त्रलाई जनमतद्वारा राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डालाई सदाको लागि समाप्त गर्नका निमित्त उनीहरूले के उठाएका छन् भने यो जनमत सङ्ग्रहको एजेन्डा उठाएका छन्। यो एजेन्डा यो सम्भवतः मलाई लाग्छ 70 पछि हो, एकजना भारतीय जनता पार्टीका नेता आउनुभयो यहाँ, डाक्टर दिनेश उपाध्याय। उहाँलाई मैले दुई चार पटक भेटेँ, के रहेछ त आखिर प्रत्यक्ष भेटेपछि नै कुरा बुझिन्छ। भने एजेन्डा त उहाँहरूको पनि जनमत सङ्ग्रह रहेछ, भनेपछि आरएसएसको एजेन्डा पनि जनमत सङ्ग्रह रहेछ। त्यसपछि मैले भेट्नै छोडिदिएँ। पछि साथीहरूले भन्नु त होइन यो तपाईँहरूको आफ्नो कुदन्त चलाउनुहोस्, मैले बुझेँ, म यो एजेन्डासँग चाहिँ सहमत छैन, किनभने म त रायमाझीसँग बसेको मान्छे हो। मैले एजेन्डा राम्रो गरी के भन्दा मैले बुझेरै मैले कलम चलाएको, मैले बुझेरै बोलेको, म नबुझिकन बोलेको चाहिँ होइन। अब मेरो चाहिँ होला, म भुइँ मान्छे, म आफ्नो ठाउँमा होला, त्यो चाहिँ मेरो आफ्नो कुरा छ, म लिगेसी नै नभएको मान्छे त होइन नि त। भनिसकेपछि उनको एजेन्डा पनि के रहेछ भन्दा जनमत सङ्ग्रह रहेछ होइन। उनले भोजनगिरीमा एउटा कार्यक्रम भएको थियो, त्यहाँ उनले जनमत सङ्ग्रहको त्यो एजेन्डा बोले है, त्यो एजेन्डा सार्वजनिक रूपमै बोले, त्यो रेकर्डमा छ। भनेपछि यो जनमत सङ्ग्रहको एजेन्डा के हो भन्दा भारतको राष्ट्रिय स्वयंसेवक सङ्घको पनि जनमत सङ्ग्रहको एजेन्डा। अब यहाँका लठुवाहरूले त बुझ्दैनन् होइन, अब बुझ्दैनन्। अब त के भन्दा जस्तो फेरि धार्मिक नारा कस्तो हुन्छ भन्दा अत्यन्तै त्यसले अन्ध बनाइदिन्छ क्या होइन। जस्तो अब उनीहरू हिन्दुत्वको नाराभित्र आएका छन्, अब त्यो गर्दाखेरि त्यसले के भन्दा अब सर्वसाधारणले त फेरि यस्ता षड्यन्त्रात्मक कुराहरू पनि बुझ्दैन। जस्तो हामीप्रति आक्रामक रहेका यस प्रकारका सर्वसाधारणहरूप्रति पनि मेरो त्यति गुनासो किन छैन भन्दा अब साधारण मान्छेले चाहिँ बुझ्या हुँदैन होइन, अब साधारण मान्छेले बुझ्या हुँदैन। अब यो उनीहरूले एजेन्डालाई पनि यति गहिराइमा बुझेका पनि हुँदैन, उनीहरूले इतिहासका घटनाक्रमलाई पनि सबैले यति गहिराइमा बुझेको हुँदैनन्। उनीहरूले सर हेर्दा के भन्छन् भने अब अहिले माहौल पनि बनेको अवस्था र संसार नै अब अहिले आफ्नो कल्चरतर्फ फर्केको अवस्थामा ए जनमतसङ्ग्रहको एजेन्डा त ठिकै हो नि होइन, जनमतसङ्ग्रह भनेको त यसबाट त यो त राम्रै हो भन्ने किसिमले चाहिँ साधारणले बुझिदिन्छ, तर त्यो होइन, त्यो होइन। जस्तो अर्को जस्तो अब नेपालको तपाईँले हाम्रो सन्दर्भमा हेर्ने हो भने अब यहाँको संरचना त सबै अब अहिले नै अमेरिकामा ट्रम्प आएर यसको उथलपुथल प्रारम्भ भर्खर भएको छ। यो प्रारम्भ भर्खर भएको त जनवरी 20 पछि भएको त हो, एक महिना पनि भएको छैन होइन।
अब यहाँको संरचना भनेको त पार्टी र त्यो एनजिओ आइएनजिओसँग छ, त्योभन्दा बाहिर त छैन नि। त्योभन्दा बाहिर त तपाईँले के भन्दा संरचना त तपाईँले त देख्नुहुन्न। भनेपछि यदि जनमत सङ्ग्रह भयो भने त्यो मत कहाँ लगाइन्छ भन्दा ठ्याक्कै सिक्किमको जस्तो प्रयोग गरिन्छ। त्यसकारण जो अब राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालभित्र पनि विभिन्न प्रशिक्षणका नाममा मैले मेरो सामाजिक सञ्जालमा युएसएडको अब त्यो मैले लिस्टसहित कुन कुन पार्टीहरूलाई अब उनीहरूले प्रशिक्षणको नाममा सहयोग गरेका रहेछन् त्यो सार्वजनिक गरेको छु। अब यो त राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालमा पनि रहेछ, युएसएड त पसेकै रहेछ। अब यो तपाईँहरूले ढाँटेर दुई चारवटा अब यो नयाँ बनाएका चाहिँ तपाईँको चाहिँ मण्डली मार्गका गुन्डा शैलीका पात्रहरूलाई टिका टिप्पणी गराउन लगाएर मात्रै त हुँदैन, होइन, रियालिटीमा त रहेछ नि त। तपाईँहरूले त्यसमा तपाईँहरूले एजेन्डा बोक्नुभएको हो भने पनि यो एजेन्डालाई मैले अघि नै भने निदाएकोलाई उठाउने हो, बाहना गरेकोलाई तपाईँले चाहिँ उठाउन सक्नुहुन्न। तर यो तपाईँहरू निदाएको होइन, बाहना गरेको जस्तो लाग्छ। किनभने जनमत सङ्ग्रहको एजेन्डा घातक हो भनेर यो अहिले होइन, यो डाक्टर केशरजङ रायमाझीले आजभन्दा 12-13 वर्ष पहिला उहाँले 63-64 पछि नै यो विषयमा प्रहार चाहिँ के भन्दा गरिराख्नु भएको हो। त्यो एजेन्डालाई हामी र हाम्रो विचार समूहले जनमत सङ्ग्रह गलत हो भन्ने कुरा उठाइरहेको छ। त्यसैले अहिले जो जनमत सङ्ग्रह को एजेन्डा राप्रपाका नेताहरू मार्फत उठाइएको छ, अब जस्तो ज्ञानेन्द्र शाही स्वतन्त्र व्यक्ति त होइन, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट टिकट लिएर चुनाव जित्नु भएको छ होइन। भनेपछि यस सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीले उहाँलाई स्पष्टीकरण त सोधेको छैन, अनि उहाँको मतप्रति कुन धारणा हो त्यो त सार्वजनिक गरेको छैन। किन भन्दा अब यो एजेन्डा योभन्दा अगाडि अब राजेन्द्र लिङ्गदेन पनि एकपटक बोल्नु भएको थियो, त्यसपछि उहाँले दोहोऱ्याएको चाहिँ मैले चाहिँ सुनेको छैन र अहिले कमल थापाले पनि यो एजेन्डा चाहिँ दोहोऱ्याएको चाहिँ सुनेको छैन। किनभने पहिला उहाँले यो एजेन्डा बोक्नुभएकै हो होइन। अब यसलाई करेक्सन गरेको पनि हुनसक्छ, करेक्सन हुन त पाइयो नि त होइन, पार्टी करेक्सन हुन पायो, एजेन्डामा करेक्सन हुन पायो। त्यसैले तपाईँहरूले यो कुरा बुझ्न जरुरी छ। अहिले जनमत सङ्ग्रहको एजेन्डा कसरी घुसाइएको छ, मिसनरीले कसरी घुसाएको छ तपाईँलाई थाहा नहुन पनि सक्छ। अब सर्वसाधारणलाई यो विषयमा जानकारी नहुन पनि सक्छ, जस्तो शशाङ्कजीले कसरी उठाउनु भएको छ होइन, जस्तो हाम्रो नेत्रविक्रम चन्दले कसरी उठाउनु भएको छ होइन। त्यसैले उनीहरूको के भन्दा लामो योजना हुन्छ होइन, उनीहरूले धेरै लामो योजना अनुसार गरेका हुन्छन्। मैले अघि नै भने जसरी सिक्किम विलयको अनुमोदन संविधान सभा मार्फत सिक्किम भारतमा विलय गराइयो, त्यसको अनुमोदनका लागि अमेरिकन राजदूतले भारतीय इन्टेलिजेन्स एजेन्सीलाई त्यो सुझाव दिए, भारतको प्रधानमन्त्रीलाई त्यो सुझाव दिएपछि सिक्किममा जसरी जनमत सङ्ग्रह भयो, यो पनि अमेरिकी योजनामा बोकाइएको जनमत सङ्ग्रह हो भन्दा अत्युक्ति नहोला। त्यसैले जनमत सङ्ग्रहलाई बुझ्दाखेरि यसरी तपाईँको चाहिँ बुझिदिनु होला। अब सबभन्दा खतरनाक यो कहाँनिर छ भन्दा यो राजतन्त्र, हिन्दू राष्ट्र र राष्ट्रवादको ब्यानरबाट जनमत सङ्ग्रहको एजेन्डा उठाइएको छ। यो सबैभन्दा खतरनाक पार्ट हो। अनि एकातर्फ नेपालमा गणतन्त्र ल्याउने सेनापतिले संविधान सभाभित्र सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको जनमत सङ्ग्रह पेश गरेका छ होइन, रुक्माङ्गद कटवालले। अब मैले त नेपालको इतिहासमा होइन, नेपालको इतिहासमा प्रज्वल शमशेर जबरा, श्याम शरण सैनिक हेडक्वार्टरमा गइसकेपछि होइन, अब यो त कमल कोइराला पनि अन्तर्वार्तामा बोल्नु भएको छ। अब यो त के भन्दा लेखिसकेका छन् अनि इन्डियनहरूले आफ्नो किताबमा पनि लेखेका छन्, हामीले सेनापतिलाई भेटेपछि थ्रेट दियौँ, त्यसपछि सेनाले राजतन्त्र छोडिदियो र हामीले यसरी गणतन्त्र ल्यायौँ भनेर त अब इन्डियनहरू आफै बोलेका छन्। यसको खण्डन त प्यारजङ थापाले गर्नुभएको छैन होइन। त्यसपछि नेपालका सबै पाँच तारे होटलहरू तपाईँको चाहिँ कब्जा गरेर आफ्नो छोरी चाहिँ के भन्दा इन्डियनलाई दिनुभयो। अब यी त गोदारे थापाहरू हुन्, अनि यो बगाले थापाहरू त हुन्। त्यसैले नेपालको इतिहासमा प्रज्वल शमशेर जबरा, प्यारजङ थापा र रुक्माङ्गद कटवाल भनेको गद्दार सेनापतिहरू हुन्। यो किनभने राष्ट्रप्रति घात गरेका यी तीनजना सेनापतिहरूलाई इतिहासमा गद्दारको रूपमा लिँदा अत्युक्ति नहोला, किनभने इतिहास 150 वर्षको हुँदैन, भोलि पनि के भन्दा इतिहासले चाहिँ हिसाब किताब चाहिँ राखेको हुन्छ, इतिहासमा चाहिँ के भन्दा मूल्याङ्कन सबैको हुन्छ हैन। अब त्यो जनमतसंग्रहको एजेन्डा सेनापतिले नै राखेको छ संविधान सभामा, र यता राजतन्त्र हिन्दू राष्ट्र भनेर बाहिर देखिने र चर्का नारा लगाउनेहरूले जनमतसंग्रहको एजेन्डा बोकिरहेका छन् र लैजान उनीहरूले कहाँ खोजेका छन् भन्दा जसरी संविधान 62-63 को जो मुभमेन्ट युएसएडदेखि लिएर जर्ज सोरोसका मिडियाहरूले चलाएको मुभमेन्ट हैन, जसरी टर्कीमा चलाए, अब यो जसरी यो जस्तो मैदान विद्रोह उनीहरूले जेलेन्स्की उत्पादन गर्नको निमित्त युक्रेनमा चलाए, त्यही किसिमको विद्रोह 62-63मा इन्डो पश्चिमाहरूले नेपालमा चलाए र त्यो विद्रोह मार्फत उनीहरूले जुन एजेन्डाहरूले नेपालमा संस्थागत गर्न खोजेका हुन् त्यो एजेन्डा उनीहरूको अनुमोदन नभएको हुनाले उनीहरूलाई त्यो जनमतसंग्रह मार्फत अनुमोदन गराउन छ र त्यो अनुमोदन गराउने उद्देश्य अनुरूप जनमतसंग्रहको एजेन्डा पछिल्लो चरणमा ज्ञानेन्द्र शाही आइपुग्नु भयो। उहाँले कति बुझ्नु भएको छ, मैले उहाँलाई धेरै टिप्पणी चाहिँ गरिनँ, किनभने जुम्लाको मान्छे अब जानुभयो, चुनाव जित्नुभयो, आउनुभयो, त्यो ठिकै छ, राम्रै छ, तर तपाईँले जनमतसंग्रहको एजेन्डा कति बुझ्नु, तर रविन्द्र मिश्रले नबुझेको भन्ने कुरा म मान्दिनँ। फेरि ज्ञानेन्द्र शाहीले नबुझेको हुनसक्छ, अब तपाईँको राजेन्द्र लिङ्गदेनजीले पनि नबुझेको हुनसक्छ। किन नबुझेको हुनसक्छ भने जनमतसंग्रह भनेको ठिकै हो नि त, अब किन भन्दाखेरि भन्ने किसिमले बोलेको हुनसक्छ। तर रविन्द्र मिश्रजी नबुझिकन बोल्नु भएको छैन, किनभने उहाँ त बिबिसीमा धेरै लामो समय काम गर्नुभएको होइन। एउटा राजनीतिमा त म उहाँलाई अनुभवी चाहिँ भन्दिनँ, किनभने अब राजनीतिमा उहाँ कच्चा खेलाडी नै हो होइन, भर्खर सिक्दै हुनुहुन्छ, तर पत्रकारितामा उहाँ राम्रो अनुभवी भएको व्यक्तित्व हो। उहाँको त्यसलाई त हामीले मान्नै पऱ्यो नि, उहाँको लगानी, उहाँको त्यसमा बितेको जीवन उहाँले नबुझिकन रविन्द्र मिश्रजीले जनमतसंग्रहको एजेन्डा बोल्नुभयो भन्ने कुरा मैले चाहिँ मान्दैन, अनि मैले चाहिँ मान्दैन। र अब रुक्माङ्गद कटवालले यो एजेन्डा कसरी पेश गर्नुभयो, अब इतिहासका घटनाक्रमहरू अब उहाँलाई कति जानकारी थियो थिएन, त्यो कुरा सम्बन्धित पक्ष र सेनाले जान्ने कुरा। अहिलेको प्रधान सेनापतिले यो कुरामा अत्यन्त ख्याल गर्नुपर्ने विषय छ, किनभने अब बाहिर सुन्दा उहाँ राम्रै भन्ने पनि छ अहिलेको प्रधान सेनापतिलाई। हुन त कतिपय कुराहरू उहाँका विवादास्पद आए, तर धेरैले उहाँ राम्रै खालको सुझबुझपूर्ण सेनापति हुनुहुन्छ भन्ने पनि सुनिन्छ, हामीले त सुनेको कुरा मात्रै हो। र त्यसैले तपाईँहरूले जनमतसंग्रहको एजेन्डा मैले 47 सालको संविधानमा विश्वनाथ उपाध्यायले घोषित, फेरि अर्को कुरा तपाईँहरूलाई याद छ कि छैन, विश्वनाथ उपाध्याय त्यस्ता प्रधान न्यायाधीश हुन्। अब नेपालको न्यायालय त अमेरिकनहरूको डिप स्टेट मिसनमा चाहिँ पहिल्यैदेखि क्रियाशील न्यायालय थियो। यसको प्रकट रूप कल्याण श्रेष्ठ प्रधान न्यायाधीश भइसकेपछि र सुशीला कार्की प्रधान न्यायाधीश भइसकेपछि खुल्ला रूपमा अदालतभित्र एनजिओ आइएनजिओ छिराइसकेपछि आयो, प्रकट रूप आएको हो यो होइन। जग त यसको पहिले थियो। विश्वनाथजी अमेरिकन ग्रिन कार्ड प्राप्त गरेको व्यक्ति पनि हो। उहाँले एउटा गोजामा नेपाली नागरिकता, एउटा गोजामा अमेरिकन ग्रिन कार्ड र सर्वोच्च अदालतको प्रधान न्यायाधीश, तिनवटा उहाँले एकैपटक खानुभयो, अनि एकैपटक खानुभयो। र उहाँ कस्तो प्रधान न्यायाधीश हो भने एउटै फैसला, अब यो अहिलेका नयाँ पुस्तालाई याद नहुन सक्छ, किनभने 51 सालको अब गिरिजाप्रसादले संसद भङ्ग गर्दाको, अर्थात् 51 सालपछिको मनमोहनहरूले संसद भङ्ग गर्दाखेरिको फैसलाको कुरा त अहिलेको नयाँ पुस्तालाई त थाहा छैन, किनभने 51-52मा जन्मेको मान्छे त अहिले 30-32 वर्ष भयो। अब गिरिजाप्रसादले अब संसद भङ्ग गर्न गरेको अब मुद्दालाई उहाँले अनुमोदन गरिदिनु भयो, त्यही मुद्दा मनमोहनले गर्दाखेरि उहाँले फेरि त्यसलाई चाहिँ अनुमोदन गर्नु भएन, संसद चाहिँ पुनर्स्थापना गरिदिनु भयो। यसरी एउटै मुद्दाका दुईटा फैसला गर्ने एउटा विवादास्पद अमेरिकन एजेन्ट पनि हुन् विश्वनाथ उपाध्याय। त्यसैले इतिहास मैले जहिले पनि भन्ने गर्छु, इतिहास 150 वर्षको हुँदैन भनेर। त्यो विश्वनाथ उपाध्यायले 47को संविधानमा हिन्दू राष्ट्र राजतन्त्रको जनमतसंग्रह घुसाउन खोज्नेदेखि अहिले हिन्दू राष्ट्र राजतन्त्र र सङ्घीयताको जनमतसंग्रह माग गर्ने एजेन्डा एउटै उद्देश्यमा केन्द्रित छ, हैन, एउटै उद्देश्यमा केन्द्रित छ। यो विषय राप्रपाभित्रका साथीहरूले बुझेर उठाइरहनु भएको छ या मिसनमा उठाइरहनु भएको छ, हैन? अब मिसनमा उठाइरहनु भएको छ भने अब निदाएको बहाना गरेकोलाई सुझाव दिनुको कुनै पनि औचित्य हुँदैन। होइन, तपाईँहरूले मिसन नबुझिकन भ्रमपूर्ण रूपमा उठाउनु भएको छ भने जनमत सङ्ग्रहको एजेन्डालाई आजको दिनबाट त्यागिदिनुहोस् है। त्यसैले जनमत सङ्ग्रहको एजेन्डा राप्रपाका नेता ज्ञानेन्द्र शाहले उठाएको एजेन्डा होस् अथवा रविन्द्र मिश्रले उठाएको एजेन्डा होस् अथवा रुक्मागत कटवालले उठाएको एजेन्डा होस् अथवा सीके राउतले उठाएको एजेन्डा होस्, विप्लवले उठाएको होस् या माधव नेपालले उठाएको होस्, प्रचण्डले उठाएको होस्, एउटै हो, उद्देश्य एउटै हो। र उनीहरूको अर्को पार्ट के छ भने जनमत सङ्ग्रहको, तपाईँहरूले यो कति बुझ्नु भएको छ, जस्तो जनमत सङ्ग्रहलाई नजिर बनाउने, सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको जनमत सङ्ग्रहलाई नजिर बनाइदिइसकेपछि त्यसपछि फेरि उनीहरूको मधेसमा जनमत सङ्ग्रह भन्ने जथाभावी नागरिकता बाँडिएको छ। यहाँनिर बुझ्नुहोस् है, देख्दा हिन्दू राष्ट्र राजतन्त्र र सङ्घीयताको जनमत सङ्ग्रह भनेर दिने, अब त्यसमा चाहिँ जनतालाई चाहिँ एउटा भुलभुलैयामा चाहिँ तपाईँको झन् के भन्दा पारिदिने, तर त्यसलाई नजिर बनाएर के गर्ने भन्दा यता मधेसमा जनमत सङ्ग्रह भन्ने त्यो त सीके राउतले उठाइरहेका छन् होइन, उता लिम्बुवानमा जनमत सङ्ग्रह भन्यो, उता खम्बुवानमा जनमत सङ्ग्रह भन्यो होइन, उता थरुहटमा जनमत सङ्ग्रह भन्यो। त्यसपछि अवस्था के हुन्छ नेपालको? जनमत सङ्ग्रह नेपाल विघटन गर्ने एउटा दीर्घकालीन मिसन अन्तर्गत ल्याइएको एजेन्डा हो होइन, एजेन्डा हो। अब यसमा म बोल्नै पर्ने हुन्छ फेरि, अब मलाई किन भन्दा कोही रिसाउँदा खुसाउँदा केही पनि छैन। 74 सालको दसैँमा एउटा वक्तव्य हो राजा महाराजधिराजको। अब यसमा राजदरबारका संवाद सचिव फणिराज पाठकजी, किनभने तपाईँले नै ड्राफ्ट गर्नुभयो होला, अब किन एजेन्डामा हामीले व्यक्तिको अनुहार हेर्दैनौँ, उहाँले राजाको वक्तव्यमा पनि यो जनमत सङ्ग्रहको एजेन्डा इन्ट्री गरियो। यो अहिले राजाको सन्देश सङ्ग्रह भन्ने जुन छ त्यसमा हेर्नुभयो, 74 सालको दसैँको वक्तव्य हेर्नुभयो भने त्यो वक्तव्यमा जनमत सङ्ग्रह छ। त्यसपछि मैले एउटा अन्तर्वार्ता पनि दिएको थिएँ होइन, मैले एउटा अन्तर्वार्ता त्यो मलाई लाग्छ तपाईँको हाम्रो एकजना चन्जी हुनुहुन्थ्यो, उहाँले लिनुभएको थियो। मैले त्यो राजाको वक्तव्यको जनमत सङ्ग्रह त्यो घातक छ नेपालको लागि भनेर मैले एउटा अन्तर्वार्ता पनि दिएको थिएँ। र मैले यो विषयमा अब जस्तो राजाको दसैँको वक्तव्य सँगसँगै जब जनमत सङ्ग्रह आयो त्यसले अर्को झस्कायो हामीलाई होइन, हामीलाई अर्को झस्कायो। र त्यो जनमत सङ्ग्रह इन्ट्री गराउने डाक्टर फणिराज पाठकजी हो, किनभने इतिहासमा अब तपाईँहरूको कुरा पनि ल्याउनु पर्यो। अब त्यसलाई राजाले कति बुझेर त्यो वक्तव्यलाई अनुमोदन गर्नुभयो। अब वक्तव्य त अब राजाको नामबाट आयो, अनि त्यो जसले ड्राफ्ट गरे पनि राजाको नामबाट आयो। मैले एकजना मित्रलाई सोधेको थिएँ, तपाईँ यो ड्राफ्ट गर्दा त तपाईँको पनि सुझाव सल्लाह त ल्यायो होला भन्दाखेरि होइन, अब उहाँले मैले त भने हो, अब राख्नु हो, हाम्रो के चल्छ ल भन्नु हो। भनेपछि कुन उद्देश्यका साथ 2074 साल दसैँको होइन, किनभने अर्जुन गेवाली तथ्यमा बोल्छ, कथ्यमा चाहिँ बोल्दैन, यो कुरा हेक्का राख्नुहोस्। त्यसैले म यो राजावादी भन्ने स्याल हुइँभन्दा अलग रहनुको कारणहरू धेरै कुरा छन् होइन, धेरै कुरा छन्। र मलाई सबैभन्दा डर राजावादी र राष्ट्रवादीबाट लाग्छ भनेर मैले त्यसै भनेको होइन, होइन, त्यसै भनेको होइन। र यो एजेन्डा राजाको त्यो वक्तव्यमा पनि छिरेको छ र त्यो छिराउने पात्रहरूले के को लागि काम गरेका छन्, कसको लागि काम गरेका छन्, यो विषयमा पनि के भन्दा समीक्षा हुन जरुरी छ। त्यसैले जनमतसङ्ग्रह देख्दा एउटा प्रजातान्त्रिक एजेन्डा हो। जस्तो 36 सालमा पनि नेपालमा चाहिँ के भन्दा जनमतसङ्ग्रह भयो, पञ्चायत र बहुदलीय व्यवस्थाको पक्ष विपक्षमा जनमतसङ्ग्रह हुँदा 4 लाख मतले पञ्चायती व्यवस्थाले जित्यो र बहुदलीय व्यवस्थाले हार्यो, होइन। अब त्यो जनमतसङ्ग्रहको एउटा नजिर नेपालको सन्दर्भमा छ, तर त्यसैका आधारमा हेरेर हुँदैन, किनभने अहिलेको हाम्रो परिस्थिति, अहिलेको हाम्रो कन्डिसन, अहिलेको हाम्रो देशको अवस्था कुन ठाउँमा पुगेको छ, होइन, हामीले हेर्ने त्यसका आधारमा हो। त्यसैले जनमत सङ्ग्रहको एजेन्डा जो जसले जुन ठाउँबाट उठाएका छन् यसलाई इतिहासमा विश्वनाथ उपाध्यायले 47को संविधानमा जो प्रवेश गराउन खोजेका थिए हिन्दू राष्ट्र राजतन्त्रको जनमतसङ्ग्रह, त्यहाँदेखि अहिलेसम्मको यो इतिहासको समीक्षा गर्न जरुरी छ। त्यसैले निदाएकोलाई उठाउन सकिन्छ, बहाना गरेकोलाई सकिँदैन। त्यसैले निदाएकाहरू यो विषयमा उठ्न जरुरी छ। धन्यवाद।